नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बिमस्टेकका विदेश मन्त्रीहरूबीच आपसी सहयोग सुदृढ पार्ने उपायबारे बैंककमा छलफल। परराष्ट्र मन्त्री साउद र भारतीय विदेश मन्त्री जयशंकरबीच साइड लाइनमा भेटवार्ता। काठमाडौँको फोहोर बन्चरे डाँडा स्थित ल्यान्डफिल साइटमा फाल्न फेरि अवरोध। माग पूरा नभएको भन्दै जनप्रतिनिधि समेत आन्दोलनमा। रुस नियन्त्रित क्राइमियालाई रुससँग जोड्ने पुलमा दुईवटा हवाई आक्रमण, दुईजनाको मृत्यु, युक्रेन संलग्न रहेको रुसको आरोप। र ACC men's emerging teams Asia कपमा नेपाल र भारत ए बीचको खेल जारी। टस जितेर ब्याटिङ रोजेको नेपालको खराब प्रदर्शन। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास। बिमस्टेक सदस्य मुलुकका विदेश मन्त्रीहरूबीच एक आपसमा सहयोग सुदृढ पार्ने उपायबारे छलफल भएको छ। थाइल्यान्डको राजधानी बैंककमा आज बिमस्टेक सदस्य मुलुकका विदेश मन्त्री बीच छलफल भएको हो। त्यसक्रममा ऊर्जा सहयोग, प्रसारण लाइन विस्तार, जलवायु परिवर्तन, स्वास्थ्य र खाद्य सुरक्षा तथा प्रविधि सहितका क्षेत्रका विषयमा कुरा भएको परराष्ट्र मन्त्री एनपी साउदले जनाएका छन्। बिमस्टेक राष्ट्रका विदेश मन्त्री स्तरीय रिट्रिटमा सहभागी हुन परराष्ट्र मन्त्री साउद आइतबार बैंकक गएका हुन्। बिमस्टेकमा नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड र म्यानमार सदस्य छन्। बैंककमा परराष्ट्र मन्त्री साउद र भारतीय विदेश मन्त्री एस जयशंकर बीच साइडलाइन वार्ता समेत भएको छ। त्यस अवसरमा आपसी सहयोगका क्षेत्रमा मिलेर काम गर्ने सहमति भएको भारतीय विदेश मन्त्री जयशंकरले ट्विट मार्फत जनाएका छन्। परराष्ट्र मन्त्री साउद भोलि साउन 2 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। काठमाडौँको फोहोर मैला बन्चरे डाँडा स्थित ल्यान्डफिल साइटमा फाल्न स्थानीय र जनप्रतिनिधिले समेत रोक लगाएका छन्। आफूहरूसँग विगतमा भएको सहमति कार्यान्वयन नभएको भन्दै स्थानीय र जनप्रतिनिधिले अवरोध गरेपछि काठमाडौँबाट फोहोर लिएर गएका टिपरहरू सिसडोल नजिकै सडकमा रोकिएका छन्। धादिङ र नुवाकोटको सीमा क्षेत्र आलेटारमा स्थानीयले टिपरहरू रोकेर सहमति कार्यान्वयनको माग गरेका हुन्। फोहोरले बस्नै नसकिने अवस्था आएको र सडकको दुरावस्थाप्रति पनि सरकार गम्भीर नबनेको उनीहरूको गुनासो छ।
गाउँपालिकाको तर्फबाट पनि विभिन्न सम्झौताहरू योभन्दा अगाडि धेरैचोटि भइसके हैन। अब एक त राज्य पक्षले पनि नटेरिदिने, सम्झौता गर्ने, सम्झौता चाहिँ लगेर टोकरीमा फालिदिने।
बस्न नसक्ने अवस्था, किन फोहोर यहाँ गन्ध त हुँदै भयो, झिँगा भन्किने विभिन्न कारणहरूले गर्दा यहाँ अहिले मान्छे बस्न नसक्ने अवस्था, यहाँको स्थानीय बस्न नसक्ने अवस्था भएको कारणले गर्दा अहिले स्थानीय सबैले यो फोहोर मैला फेरि बन्द गर्न हामी लागेका हौँ।
हामीलाई यहाँबाट फोहोर समाधान गर्ने हामी छौँ, उहाँ जानु पर्दैन, हामीलाई यहाँ बजेट थपिदिनुहोस्, हामी यहीँबाट कार्यान्वयन गर्छौँ भन्ने भनाइ भयो रे। यहाँ कार्यान्वयन केही पनि भएको छैन। फोहोर र मान्छे एकै ठाउँमा बस्न सकिएन। केन्द्र सरकारै आएर यो ठाउँको स्थिति हेरिदिन पर्यो।
एक वर्षअघि प्रभावित क्षेत्रका बासिन्दासँग सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले 18 बुँदे सम्झौता गरेको थियो। फोहोर वर्गीकरण गरेर नकुहिने मात्र विसर्जन गरिने, फोहोरका गाडी राति मात्र ल्यान्डफिल साइट पठाउने, सडक बत्ती जडान गर्ने, स्थानीयका लागि 10 शैय्याको अस्पताल बनाइदिने लगायतका सम्झौता भएको थियो। सम्झौता कार्यान्वयन नभएपछि स्थानीयले फोहोर फाल्न रोकेका हुन्। स्वचालित प्रणाली अनुसार नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएसँगै यातायात व्यवस्था विभागले पनि सार्वजनिक यातायातको भाडा घटाएको छ। इन्धनको बजार मूल्य 5% भन्दा बढेमा या घटेमा भाडा समायोजन गर्ने 2078 चैत 17 को निर्णय अनुसार विभागले भाडा घटाएको हो। विभागले यात्रुवाहक सवारी साधनमा 2.13% घटाएको छ भने पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 2.78% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 3.09%ले भाडा घटाइएको छ। घटाइएको भाडा आजदेखि लागू भएको र त्यसको अनुगमनको जिम्मा यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीलाई दिइएको विभागले जनाएको छ। समायोजन भएको नयाँ भाडा अनुसार काठमाडौँदेखि काकरभिट्टासम्मको भाडा यसअघि 1684 रहेकोमा अब 1648 पर्नेछ। यस्तै काठमाडौँदेखि गोर्खाको भाडा 441 रहेकोमा अब 432 पर्नेछ। काठमाडौँदेखि धनगढीको भाडा 1899 रहेकोमा अब 1859 पर्नेछ। स्वचालित प्रणाली अनुसार आयल निगमले हिजो डिजेलमा प्रति लिटर 4 र पेट्रोलमा प्रति लिटर 6 रुपियाँ घटाएको थियो।
लुम्बिनी प्रदेशका पूर्व कृषि मन्त्री तथा एमाले नेता विजय बहादुर यादव ब्याङ्किङ कसुरमा पक्राउ परेका छन्। बाँकेको डुडुवा गाउँपालिका होलिया निवासी यादवलाई प्रहरीले हिजो पक्राउ गरेको हो। उनलाई आजै रूपन्देही ल्याइएको छ। गत माघ 10 गते रूपन्देहीको सियारी गाउँपालिका 1 का उमाशंकर यादवका नाममा लेखिएको 12,28,000 रुपियाँको चेक बाउन्स भएपछि पूर्व मन्त्री यादवमाथि मुद्दा दर्ता गरी पक्राउ पुर्जी जारी गरिएको थियो। जसपाबाट लुम्बिनी प्रदेशको कृषि मन्त्री बनेका यादवलाई निर्देशन विपरीत सरकारमा सहभागी भएको भन्दै पार्टीले कारबाही गरेको थियो। त्यसपछि उनी गत चुनावअघि नेकपा एमालेमा प्रवेश गरेका थिए। सत्तारूढ नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बसिरहेको छ। भोलि सुरु हुने केन्द्रीय समिति बैठकको कार्यसूचीबारे छलफल गर्न सभापति शेरबहादुर देउवाले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएका हुन्। देउवा निवास धुम्बाराहीमा अहिले बैठक जारी छ। पदाधिकारी बैठक बस्नुअघि बिहान नेता शेखर कोइराला र महामन्त्री गगन थापा समूहले आफ्नो पक्षको तयारीबारे अलगै छलफल गरेको छ। असार 27 गते बस्ने तय भए पनि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक साउन 2 गतेका लागि सारिएको थियो। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक करिब एक वर्षपछि भोलि बस्दैछ। बैठक बस्न एक दिन मात्रै बाँकी रहँदा पनि बैठकका एजेन्डाबारे केन्द्रीय सदस्यहरू नै अनभिज्ञ छन्। एजेन्डाका विषयमा सभापति र महामन्त्रीहरूकै बीचमा मत बाझिएको छ। संसदको ठूलो दल र सत्ता गठबन्धनको मुख्य घटक काङ्ग्रेस आन्तरिक विवादमै रुमलिँदा राष्ट्रिय राजनीतिका मुद्दामा आफ्नो धारणा बनाउन चुकिरहेको छ।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि सङ्घदेखि प्रदेशसम्म दुई पटक समीकरण फेरिए। चुनावी गठबन्धन भत्किएर नयाँ गठबन्धन बन्यो। नयाँ गठबन्धन पनि टिक्न सकेन र फेरि काङ्ग्रेस माओवादी सहितको गठबन्धन बन्यो। राष्ट्रपति उपराष्ट्रपति चुनिए। नक्कली भुटानी शरणार्थी तथा ललिता निवास प्रकरण जस्ता राष्ट्रिय महत्त्वका घटनामा अनुसन्धान सुरु भयो। तर काङ्ग्रेसले अहिलेसम्म न केन्द्रीय समितिको बैठक बस्न सकेको थियो, न आफ्नो औपचारिक धारणा नै सार्वजनिक गर्न सकेको थियो।
यो अवस्थामा जसरी नेपाली काङ्ग्रेस चलायमान हुन पर्थ्यो, राष्ट्रिय मुद्दाहरूमा हुन पर्थ्यो, त्यो मैले देखिरहेको छैन। चाहे संसदीय दल होस्, चाहे संसद होस्, चाहे सरकार होस्, हामीले एउटा जोस जाँगरको सहित जुन मुलुकलाई चलाउनु पर्थ्यो र जुन कुरा जनताले आश गरेका थिए त्यो म आफू पनि त्यसमा सन्तुष्टि छैन।
पार्टीका नेता बालकृष्ण खाँड समातिएको विषयमा समेत काङ्ग्रेस मौन छ। विधानअनुसार पार्टी सञ्चालन हुन सकेको छैन भने जनचासोका मुद्दामा पनि काङ्ग्रेस देखिन र सुनिन छाडेको छ।
चुनावदेखिका कुराहरू छन्, राष्ट्रपतिका चुनावहरूदेखिका कुरा छन्, ललिता निवासका कुराहरू छन्, भुटानी शरणार्थीको कुराहरू छन्। अब नेपाली काङ्ग्रेसलाई कसरी लिएर जाने, पार्टीका चाहिँ अब भातृ सङ्गठनहरूलाई कसरी लिएर जाने, विभागहरू कसरी बनाउने, काङ्ग्रेसलाई अब आउने दिनमा कसरी अगाडि बढाउने धेरै कुराहरू छन्।
संस्थापन र शेखर कोइराला पक्षीय नेताहरू आरोप प्रत्यारोपमा अल्झिरहँदा केही नेताले यही बीचमा रूपान्तरण अभियान सञ्चालन गरे। अभियानका क्रममा तयार पारिएको दस्तावेज केन्द्रीय समितिमा प्रवेश गराउने नेताहरूको तयारी छ।
पार्टी राम्रो चलेन, पार्टीको भूमिका प्रभावकारी भएन, जनतालाई मूलत पार्टीका कार्यकर्तालाई नै, पार्टीका सदस्यहरूलाई नै हामीले सन्तुष्ट पार्न सकेका छैनौँ। जनतालाई सन्तुष्ट कसरी पार्ने, त्यो विषयमा सरकारको कार्य सम्पादन राम्रो छैन।
नक्कली शरणार्थी प्रकरणमा पूर्व पक्षमा रहेका केन्द्रीय सदस्य खाँडलाई निलम्बन गर्ने नगर्ने विषयमा काङ्ग्रेस नेताहरू विभाजित छन्। पदाधिकारी सहितका केही नेताहरूले खाँडलाई निलम्बन गर्ने एजेन्डामाथि केन्द्रीय समितिमा छलफल गराउने तयारी गरिरहँदा खाँड निकट केन्द्रीय सदस्यहरू भने त्यसको प्रतिरक्षा गर्ने तयारीमा छन्।
अब हामीले चाहिँ डिफेन्स गर्छौँ त्यसको चाहिँ। मैले व्यक्तिगत भन्नु भएन, म अरूको कुरा त म जान्दिनँ होइन, तर मेरो केसमा व्यक्तिगत भन्नुहुन्छ भने यदि बालकृष्ण खानको निलम्बनको कुरा आयो भने उहाँलाई प्रमाणित दोषी ठहर नभइसक्दासम्म उहाँले निलम्बन गर्न मिल्दैन पार्टीले भन्ने कुरा चाहिँ मैले डिफेन्स गर्छु।
नेतृत्वले केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्न नसकिरहेका बेला संस्थापन पक्षीय नेताहरू भने सभापतिको प्रतिरक्षाको तयारीमा छन्। तिनै तहको निर्वाचनमा पार्टी पहिलो बनेको विषयलाई संस्थापन पक्षले सबैभन्दा ठूलो उपलब्धिका रूपमा अघि सार्ने तयारी गरेको छ।
त
आफ्नै पार्टीमा बस्ने, काङ्ग्रेसमै बस्ने, काङ्ग्रेसमै पदीय जिम्मेवारी भार गर्ने अनि काङ्ग्रेसलाई नै गाली गरेर जुन कुराहरू बाहिर आएको छ यो आम पार्टीका क्रियाशील सदस्य, साधारण सदस्यलाई चित्त बुझेको छैन। त्यो कुरा पनि आइरहेको छ छलफलकै क्रममा।
संसदको ठूलो दल र सत्ता गठबन्धनको मुख्य घटक काङ्ग्रेसको भूमिका सदन र सत्ता दुवैतर्फ आलोचित छ। पार्टी सञ्चालन सुस्त छ। यी सबै विषयमा केन्द्रीय समितिमा गम्भीर छलफल हुनुपर्ने माग पार्टीभित्र छ।
पर्यावरणको समस्या छ, यो बाढीको समस्या छ भनेको यस्तो समस्या वर्षेनी आउँछ नि त। त्यो बारेमा क्लाइमेट चेन्जको बारेमा काङ्ग्रेसको धारणा के हो त? काङ्ग्रेसले जनस्तर राजनीतिसँग आफूलाई जोडिरहेको छ कि छैन? जनताले अहिले यो धान रोप्ने बेला छ, मलखाद पाए कि पाएनन्? यी सबै कुराहरू काङ्ग्रेस धारणा के छ त्यो जान्न खोजिरहेका छन्।
केन्द्रीय समिति बैठक अघिसम्म पनि एजेन्डा तय गर्न नसकेको काङ्ग्रेसको यस पटकको बैठकमा कस्ता मुद्दामा छलफल र बहस हुन्छ धेरैको चासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ।
आज साउन 1 गते हिन्दू परम्परा अनुसार साउने सङ्क्रान्ति पर्व विधिपूर्वक पूजाआजा गरेर मनाइँदैछ। साउनदेखि नै सूर्य दक्षिण हुँदै जाने भएकाले आजैदेखि दक्षिणायन पनि सुरु हुन्छ। साउने सङ्क्रान्तिकै दिन सोमबारे औँसी परेकोले पशुपतिनाथ सहित शिव मन्दिरमा पूजाआजा गर्नेहरूको बिहानैदेखि घुइँचो लागेको छ।
परिवार शान्ति होस्, सुख होस्, देशमा शान्ति समृद्धि होस् भन्नको लागि।
पर्व एउटा आउँछ नि साउनभरिको, त्यो हामी दर्शनका लागि हामी वीरगन्जबाट पर्सा जिल्लाबाट दर्शन गर्न यसो हामी।
साउनमा महिलाहरूले हरियो चुरा र मेहन्दी पनि लगाउने गर्छन्। आजकै दिन विकृति र शारीरिक विकार मुक्त हुन लुतो फाल्ने चलन छ। यो पर्वमा आज कर्णालीमा निकै उल्लासका साथ राँको बाल्ने र लुतो फाल्ने गरिन्छ। कर्णाली प्रदेश सरकारले साउने सङ्क्रान्ति तथा देउडा पर्वको अवसरमा आज सार्वजनिक बिदा दिएको छ। त्यस्तै सुर्खेतको वीरेन्द्रनगर र जुम्लाको खलङ्गामा विशेष कार्यक्रमका साथ नाचगान गरेर देउडा मनाइँदैछ। कोशी प्रदेशका मुख्य सडकमा टिपर सञ्चालनमा टाइम कार्ड लागू गरिए पनि पालना हुन सकेको छैन। दुर्घटना अत्यधिक बढेपछि ट्राफिक प्रहरी कार्यालयले शिक्षण संस्था खुल्ने र बन्द हुने समयमा प्रदेशका मुख्य सडकमा टिपर सञ्चालनमा रोक लगाएको छ। दैनिक बिहान 9 देखि 11 र दिउँसो 3 देखि 5 बजेसम्म सडकमा धेरै सवारी हुने भएकाले टिपर सञ्चालनमा रोक लगाइएको हो। तर टिपर चालकले नियम उल्लङ्घन गर्दै आएका छन्। गत आर्थिक वर्षमा कोशी प्रदेशमा टिपरको ठक्करबाट 18 जनाको मृत्यु भएको तथ्याङ्क छ। धेरै पटक ढुङ्गा गिटी बोक्न तीव्र गतिमा टिपर चलाउँदा दुर्घटना हुने गरेको प्रहरीको भनाइ छ। नेपाल समाजवादी पार्टीले संगठन निर्माण तथा विस्तारको देशव्यापी अभियान सुरु गरेको छ। अभियानको नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले आज गोर्खाको पालुङटार नगरपालिका 1 जोर्दी चौतारामा वृक्षारोपण गरेर सुरु गरेका छन्। त्यसक्रममा बोल्दै पार्टीका अध्यक्ष भट्टराईले सुध्रिने भन्दा पनि पटक पटक गल्ती गरिरहने पुराना दल र नेतालाई साथ दिन नसकिने बताए।
हाम्रा पुराना साथीहरू, पुराना दलका नेताहरू सुध्रने भन्दा पनि उही गल्ती पटक पटक दोहोऱ्याइने जुन काम गरिराख्नु भएको छ, यो अत्यन्त दुःखद छ। म आफै तपाईँलाई यो ऐतिहासिक अवसरमा म दुःख व्यक्त गर्न चाहन्छु। त्यो बाटो देशलाई कहीँ पनि पुर्याउँदैन। हिजोको गल्ती सच्याएर अगाडि जाने पो भनिएको थियो, तर उहाँहरू जुन गल्ती गरिराख्नु भएको छ, गल्ती गर्ने कुरामा साथ दिन सकिँदैन।
पार्टीको संगठन निर्माण तथा विस्तार अभियान 6 महिनासम्म चल्नेछ। अभियान अन्तर्गत 7वटै प्रदेशमा वडादेखि जिल्ला तहसम्म समिति निर्माण, सदस्यता विस्तार लगायतका गतिविधि सञ्चालन गरिनेछ। बाढीले हेवा खोलाको पुल बगाएको 29 दिनपछि पाँचथर र ताप्लेजुङ बेली ब्रिज मार्फत फेरि मेची राजमार्गमा जोडिएका छन्। गत असार 2 गते मध्यराति आएको बाढीले हेवा खोलाको मोटरेबल पुल बगाएपछि सडक डिभिजन कार्यालय इलामले हेवा खोलामा बेली ब्रिज बनाएको हो। बेली ब्रिजको लम्बाइ 48.8 मिटर छ। पुल बगे लगत्तै हेवा खोलामा बेली ब्रिज बनाउन सङ्घीय सरकारले सडक डिभिजन इलामलाई जिम्मा दिएको थियो। असार 6 गते निर्माण थालिएको बेली ब्रिजको काम सकिएसँगै सोमबारदेखि सवारी सञ्चालन सुरु भएको छ।
48.8 मिटर स्पानको चाहिँ मोडुलर टाइपको चाहिँ पुल हो। यसको चाहिँ भारवहन क्षमता हामीले 25 टन भनेर चाहिँ गरेका छौँ, निर्धारण गरेका छौँ। र चाहिँ यो चाहिँ हाम्रो करिब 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 4 हप्तामा चाहिँ हामीले यो टोटल कम्प्लिट गऱ्यौँ।
2 करोड रुपियाँ खर्चेर बनाइएको यो बेली ब्रिजको भार वहन क्षमता 25 टन रहेको सडक डिभिजन कार्यालय इलामले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरले एकपटकमा एउटा मात्र सवारी साधन आवत जावत हुने गरी पुलको प्रयोग गर्न आग्रह गरेको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आर्थिक वर्ष सकिँदा पनि कतिपय स्थानीय तहले किन बजेट नल्याएका होलान्? ए राजनीतिक विवाद, बी नेतृत्वको अक्षमता र सी कानुनको व्यवस्था। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालगञ्ज उपमहानगरपालिकाले नगरका बिरामीलाई छिटो अस्पताल पुर्याउने उद्देश्यले 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा दिन थालेको छ। निशुल्क एम्बुलेन्स सेवा आरम्भ गर्दै उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले स्वास्थ्य संस्थामा पुग्न नसकेकै कारण कसैको ज्यान जोखिममा नपरोस् भन्ने उद्देश्यले भाडामा लिएका 5वटा एम्बुलेन्स सञ्चालनमा ल्याएको बताए। उपमहानगरपालिकाले सञ्चालनमा ल्याएका एम्बुलेन्सहरू भने निकै पुराना छन्। जनमुखी सेवा दिने भन्दै मासिक 1 लाख रुपियाँका दरले 5 लाख रुपियाँ दिने शर्तमा एम्बुलेन्स भाडामा लिइएको हो। उपमहानगरले 6 महिना परीक्षण गरेर खर्च थपघट गर्ने जनाएको छ।
खेलकुद समाचार।
बङ्गलादेश विरुद्धको दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल सिरिज जितेको नेपाली टोली स्वदेश फर्किएको छ। नेपाल आइपुगेको टिमलाई अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष पङ्कज विक्रम नेमुवाङ, महासचिव किरण राई लगायतका पदाधिकारीले स्वागत गरे। नेपालको जितमा सब्स्टिच्युट गोलकिपर अञ्जना राणा मगरले उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। दोस्रो खेलको निर्धारित समय गोल रहित बराबरीमा सकिएपछि पेनाल्टी भएको थियो। 90औं मिनटमा कप्तान एन्जिला तुम्बाप्पो सुब्बाको स्थानमा मैदान प्रवेश गरेकी अञ्जनाले बङ्गलादेशको दुई पेनाल्टी बचाएकी थिइन्। पहिलो मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। प्रशिक्षक अनन्त थापाले बङ्गलादेशलाई उसकै मैदानमा पराजित गर्दा टिमको मनोबल उच्च भएको प्रतिक्रिया दिए।
मोर देन 1.5 महिनाभन्दा बढी उनीहरूले क्लोज क्याम्पस ट्रेनिङ गरेर चाहिँ तयारी गरेको थियो भने हामीले जम्मा 3 दिन चाहिँ हामीले ट्रेनिङ गर्ने अवसर पाएको थियो टुगेदर होइन। अलिकति धेरै प्रब्लमहरू थियो यहाँनिर, त्यसका बावजुद पनि जुन किसिमको प्रदर्शन हामीले गऱ्यौँ, त्यो जुझारु प्रदर्शन गरेर चाहिँ जुन जित्न सफल भयो, यसले चाहिँ आउँदो दिनमा चाहिँ समग्रमा सम्पूर्ण टिमको चाहिँ हौसला अलिकति बुलन्द गर्छ जस्तो लाग्छ।
गत भदौमा घरेलु मैदानमा भएको साफ च्याम्पियनसिपमा बङ्गलादेशसँग पराजित भएपछि नेपाल उपाधि जित्नबाट वञ्चित भएको थियो। यो पटक नेपालले बङ्गलादेशलाई उसकै घरेलु मैदानमा हराएको हो।
अब एन्फामा त्यही हो, अहिले हाम्रो चाहिँ व्यावसायिक महिला फुटबलको लिग छैन, व्यावसायिक महिला फुटबलको लिग गराउनु पर्यो र एज ग्रुपको जति पनि टुर्नामेन्ट हामीले इन्टरनेसनल मात्रै पार्टिसिपेट गर्छौँ भने होममा चाहिँ अहिले जस्तै ए डिभिजन लिग भइरहेको छ अन्डर 16 बोइजहरूको, त्यसरी नै लेडिज टिमको त्यसरी गराइदियो भने हाम्रो चाहिँ आउने जेनेरेसनमा चाहिँ अझै निखारतापन आउँछ।
तर अझै पनि हामीले हरेक कुराहरू चाहिँ अझै पनि सुधार्दै चाहिँ जानु नै पर्ने चाहिँ मैले चाहिँ देख्छु। जस्तै टिम स्पिरिटको कुरामा हुन्छ, अब एउटा टिमवर्कको कुरामा, एउटा फिटनेसको कुरामा, एउटा टिम कम्बिनेसनको कुरामा, हरेक कुरामा चाहिँ हामीले चाहिँ एकदमै जस हार्डवर्क चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको छु।
एसियाली खेलकुदको तयारीका लागि नेपालले बङ्गलादेशको भ्रमण गरेको हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।